दु:ख हरण पुजा 2026 को यो जनवरी 1 को दिनको यो भएको दु:ख हरण पुजाको अन्तिम चरणको यो दु:ख हरण पुजाको जो प्रवचन अर्थात् आशीर्वाद समापन पश्चात सम्पूर्ण श्रद्धालुजनहरू जो जति उपस्थित हुनुभएको थियो यात्रीजीहरू सबैजना अब यतिखेर भने ब्लेसिङ लिनको लागि गुरु हजुरबाट ब्लेसिङ लिनको लागि अगाडि बढ्दै हुनुहुन्छ। हामी सबैजना हेर्न सक्छौँ यति धेरै हुनुहुन्छ। पर हाम्रो निहिङ रहेको छ, त्यो निहिङमा चाहिँ पूजा गर्दै हुनुहुन्छ। निहिङमा पूजा गर्न जानको लागि यति धेरै भिड लागिराख्नु भएको छ। कति पुग्न सक्नु भएको छ, कति पुग्न नसकेर त्यो निहिङलाई परिक्रमा गर्नको लागि पनि नसकेर कति टाढाबाट पनि फुलहरू फाल्दै हुनुहुन्छ। धेरै एकदम भिड देख्न सकिन्छ यहाँनिर। हेर्न चाहनुहुन्छ। सदाको वर्षभन्दा यो वर्ष केही थोरै थोरै कम आउनु भएको छ र पनि धेरैजना आउनुभएको छ। जम्मा प्लस तिनवटा जिल्लाको यात्रीजीहरू आउनु भएको छ।
शिवनाथ जल परिसकेपछि जाउँ ल, सरिन जल पर पछि गइहालौँ।
तिनवटा जिल्लाको पनि पुरा रूपले आउन सक्नु भएन यो वर्ष।
अलि छिटो छिटो अगाडि आउनुहोस्, अलि छिटो छिटो,
विशेष गरी झापा मोरङ सुनसरीको रहेको थियो, त्यसमा पनि सुनसरीबाट केही कम आउनुभएको छ। अन्य जिल्लाहरूमा आफ्नो जिल्लाहरूमा भइरहेकै छ, जिल्लाहरूबाट प्रतिनिधि स्वरूप मात्र आउनुभएको छ भने उहाँहरू अहिले सबैजना गुरु समक्ष आशीर्वाद लिनको लागि जाँदै हुनुहुन्छ।
अलि छिटो छिटो आउनु, छिटो छिटो। सेवाङी अलि छिटो छिटो आउनु, छिटो छिटो ल,
गुरु हजुरले यहाँबाट सबैलाई जल छर्केर आशीर्वाद दिँदै हुनुहुन्छ।
अलि छिटो छिटो आउनु, छिटो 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 छिटो। सेवाङी
सबैजना आशीर्वाद लिएर प्रसाद लिनतर्फ अगाडि बढ्दै हुनुहुन्छ। सबैजना यसै हामी हेर्न सक्छौँ निहिङमा चाहिँ यहाँ घुमिराख्नु भएको छ।
बाहिर बाहिर छिटो निस्क्यौँ, बाहिर जाउँ, बाहिर जाउँ, अलि अगाडि।
निहिङको वरिपरि परिक्रमा गर्दै अगाडि बढ्दै हुनुहुन्छ सबैजना। निहिङबाट बाहिरिने क्रम जारी नै छ। अझै देख्न सकिन्छ मेन
त्यो फाइनल प्रोग्राम दु:ख हरण पूजाको अन्तिम।
निहिङबाट परिक्रमाको साथमा निहिङमा पूजा गरेर सबै भक्तजनहरू अगाडि बढ्दै हुनुहुन्छ।
ल छिटो छिटो निस्क्यौँ निस्क्यौँ। सेवाङी
हामी हेर्न सक्छौँ दु:ख हरण पुजा 2026 जनवरी 1 को दिनको यो दृश्य यहाँ समक्ष हामीले राखिरहेका छौँ।
श्रद्धालुजनहरूको चाहिँ मेन निहिङमा पूजा गरिरहनु भएको छ।
निहिङको परिक्रमा पश्चात ब्लेसिङ लिनको लागि गुरु हजुरबाट ब्लेसिङ लिनको लागि अगाडि बढ्दै हुनुहुन्छ। अघि यहाँले देख्नु नै भयो, ब्लेसिङ लिँदै गरेको पनि हामीले देखिरहेका छौँ।
निहिङ त खतम भएको छ।
गुरु हजुरबाट ब्लेसिङ लिएको पनि हामी देखिरहेका छौँ।
यतिखेर भने चाहिँ दु:ख हरण पूजाको अन्तिम चरण रहेको छ। अन्तिम चरणमा हामीले देखिरहेका छौँ यो निहिङको वरिपरि सबै श्रद्धालुजनहरू चाहिँ भक्तजनहरू घुमिराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ। एकदम अन्तिम चरणको रहेको छ यो पूजा। दु:ख हरण पुजा 2026 को यो अन्तिम चरणमा पूजाको समापन भइसके पश्चात जति आउनुभएको भक्तालुजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ निहिङमा पूजा गरेर निहिङमा परिक्रमा, निहिङको परिक्रमासँगै उहाँहरू बाहिर जाँदै हुनुहुन्छ। धेरैजना गइसक्नु भएको छ र बाहिर चाहिँ जलबाट चाहिँ सबैलाई जल लिने कार्यक्रम रहेको छ। ए ल
अब यतिखेर भने चाहिँ ब्लेसिङ लिएर हामी अगाडि बढिसकेका छौँ।
यो प्रसाद लिने ठाउँमा भिड छ यहाँ।
सबैजना ब्लेसिङ लिइसके पश्चात यता अगाडि
ल प्रसाद लिनलाई भिड छ यहाँ,
प्रसाद लिने ठाउँतिर एरियामा अगाडि बढ्दै हुनुहुन्छ।
प्रसाद लिनलाई भिड छ।
हामी हेर्दै जाँदैछ, अगाडि बढ्दैछौँ प्रसाद लिने ठाउँबाट।
यहाँ प्रसाद लिनलाई एकदम भिड भइरहेको छ।
बायाँपट्टि साइडमा यो दाहिनेपट्टि साइडमा चाहिँ यो जुन भवनको वाल रहेको छ, यो वालको छेउछेउमा चाहिँ प्रसादहरू राखिएको छ
हामी प्रसाद लिने तयारीमा छौँ नानाजी। यता उता उता प्रसाद छ, यहाँ भित्ता भित्तामा छ प्रसाद।
भने बायाँपट्टि साइडमा फेरि त्यो पालहरू देखिरहेको छ, त्यहाँ स्टलहरू राखेको छ।
दुःखहरण पूजाको
धेरै कति मिठाईको रहेको छ, कति कपडाहरूको रहेको छ, विभिन्न छ कुराहरूको रहेको छ यहाँ।
समापन पश्चात यो बाहिरको माहौल हामी हेरिरहेका छौँ। यता भित्ता भित्तामा प्रसाद छ, यतापट्टि स्टलहरू छ।
सबैजनाहरू एउटा मेला लागेको जस्तै भइरहेछ, भिड भइरहेको देख्न सकिन्छ।
दुःखहरण पूजाको पूजा पश्चातको यो बाहिरको सबै भिडहरू हामी हेरिरहेका छौँ। दुःखहरण पूजा
निकै परेसम्म रहेको छ यो।
2026को यो दुःखहरण पूजामा यो हामी ल जय प्रेम र दुःखहरण पूजाको यो समापन पश्चात बाहिरको यो स्थिति रहेको छ।
यसरी हामी हेर्न सक्छौँ। दुःखहरण पूजा 2026मा जो जति आउनुभयो सबै सबै यात्री महानुभावज्यूहरूलाई गुरु हजुरको ब्लेसिङ छँदैछ, साथमा भगवानको पनि ब्लेसिङ रहेको होस्, हरेक पाइला पाइलामा भगवानको ब्लेसिङ रहेको होस् र जो जति आउन सक्नु भएन उहाँहरूलाई पनि भगवानको आशीर्वाद रहेको होस्।
त्यहाँ परसम्म रहेको छ यो। फेरि यहाँ भित्र यो यतापट्टि पनि स्टलहरू रहेको छ।
जय प्रेम।